हेलो नमस्ते सबैजनालाई, मेरो सम्पूर्णलाई। म चाहिँ आज एकजना बहिनी, हाम्रो गाउँको बहिनी अनिसा तामाङ, उहाँ चाहिँ 12 वर्षको हुनुहुन्थ्यो, कक्षा 5 मा पढ्दै थियो। पौडी खेल्ने क्रममा उसको चाहिँ मृत्यु भएको थियो। अनि आज उसको घेवा छ। हाम्रो तामाङहरूको चाहिँ घेवा बनाउँछ। ठुलो मान्छेहरूको 3 दिनको घेवा बनाउँछ भने सानोको चाहिँ 2 दिन मात्रै बनाउँछ। त्यही भएर म नि घेवामा जाँदैछु। साथीहरूले छोडिसकेको छ। छिटो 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 दौडेर गइरहेको छु। एक जम्बु रक्सी अनि एक माना चामल लिएर। साथीहरूले सबैले छोडेको छ, एक्लै भएर छोरोले गर्दाखेरि बच्चा बच्ची भएपछि त्यही रहेछ, कहिले छिटो निस्किन नपाउने। माया गरिदिनु होला। मैले भर्खर भर्खर भिडियो बनाउने सुरु गरेको छु। त्यति खासै राम्रो बनाउन आउँदैन र पनि सिक्दैछु। सब्सक्राइब गरिदिनु होला। अघि साथीहरूले छिटो आऊ है आऊ कालीको मम्मी भनिरहेको थियो। के गर्नु, कालीले छोड्दैन, कालीले छोडे पनि।
खानु
खाली सेप्ला? ए। मायाङ निबाङ उलाम हालाना खाबना भ्याब्रे? तन्दे तिमी दोषी। ए, होदे मा तोर्से दे बिलिम खोएन बदे वात बङ वे। आते मुबार मिमा। मैले चाहिँ यो भिडियो अघि भिडियो खिच्दै गर्दाखेरि यो अनिसा बहिनीको कुराले गर्दा पनि होला सायद, दिदीबहिनीहरू, दाजुभाइहरू आफ्नो बालबच्चाहरूलाई होइन, धेरै पौडीहरू खेल्न नपठाउनुहोस्। आफ्नो बालबच्चाहरूलाई घरमा भुलाएर राख्ने कोसिस गर्नुहोस्। स्कुल टाइममा पठाउनुहोस्। अन्त उनीहरूले मनलाग्दो ठाउँमा जाने भन्दाखेरि साथीकोहरूको लाइलाइमा नपठाउनुहोस्। जानु छ भने आफ्नो आमा बाउ साथमा, बच्चाहरूको साथमा लिएर जाने गर्नुहोस्। बिचरा ऊ बहिनी चाहिँ उसको आमा चाहिँ विदेशमा रहेछ अनि बाउ मात्रै हुनुहुँदैछ। लुगा सिलाउने क्रममा ऊ चाहिँ खोला तलतिर खरेन्टारतिर गएर चाहिँ ऊ लुगा सिलाउने, ड्रेस सिलाउने भनेर जानुभएको रहेछ। तर उसको चाहिँ पौडी खेल्न गएछ अनि त्यही बेला मृत्यु भएछ। दिदीबहिनीहरू सक्नुहुन्छ भने आफ्नो श्रीमानहरू विदेश पठाउनुहोस्, आफूहरू काम गर्नुहोस्। बालबच्चाहरूको लागि हामी छोरी मान्छेले जस्तो राम्रो हुँदैन। हुन त छोरो मान्छेहरूले पनि राम्रै गर्नुहुन्छ, तर छोरो मान्छेहरूमा अलिकति हामी छोरी मान्छेले भन्दा अलि स्याहार सुसारहरू अलिक कमै हुन्छ। त्यसको कारणले गर्दाखेरि राम्रोसँग आफ्नो बालबच्चाहरूलाई केयर गर्नुहोस्। चुबे भिडियो बन्दिरी बा आस्याङ। घेवामा जाने साथीहरू सबै आउनुभएछ, म पनि उहाँहरूसँगै जाने गर्छु। अब चाहिँ साथीहरू आउनुभएछ, साथीहरूसँगै जान्छु। हाम्रो भाउजू, हेलो भाउजू, हेलो हेलो। घेवा घर चाहिँ तलतिर छ। घेवामा ढङ्ग्रोहरू पनि बजा छैन। हाम्रो वडा अध्यक्ष नकुर्दोङ तामाङको घर, यति राम्रो फुलहरू छ। घेवा घरतिर आइपुग्न लाग्यो। यहाँ एकजना मामासँगै अगाडि हिँड्दै हुनुहुन्छ। ए, घेवा ठाउँमा आइपुग्न लाग्यो। घेवा सुरु गरेकै छैन रहेछ। ए, ल, घेवामा एउटा झन्डा त्यो गर्नुभएको रहेछ। भर्खरै घेवा त्यति खासै सुरु भएको छैन रहेछ। हामी चाहिँ सुरु भए नि नभए नि गएर एकछिन गएर आइहालौँ भनेर आइहालेको। मामा हुनुहुन्छ अगाडि अगाडि, पछाडितिर भाउजूहरू हुनुहुन्छ। ल, यो काल्जे ताती 1 दोङटोल भन्ने ठाउँ। यहाँनिर चाहिँ मेरो दिदीको घर पनि छ। मेरो दिदीको घर चाहिँ ऊ त्यहाँ कालो जस्ताले भएको हो।
अब म चाहिँ दिदीको घरमा पनि जान्छु। मैले चाहिँ वाइफाई भएको ठाउँबाट दिदीको लागि टाइम पास गर्ने कमेडियनहरू, भुन्टी कान्छी सिरियलहरू चाहिँ डाउनलोड गरेर ल्याइदिएको छु। मेरो दिदी भरे बेलुका बेलुका सुत्दाखेरि हेर्नुहोस् भनेर दिनु पर्ला। यहाँतिर चाहिँ टिमुरको बोट रहेछ यो। आजभोलि टिमुर छैन, फलेको छैन, अहिले अस्ति नै फलिसक्यो। उखु छ जताततै यो गाउँमा। प्याजमा ख्याब्रिम ब्रु। मुइता हो। तिगी निनान माति बे पाङब्रिम से। कुर्ता अनि न तबला खुबु बिले हुजुल कलर या ब्रुङ वे। अनि कलर जम दिब्ला। mana nana मुब्री हो। छ्यानी दे बुरु। हेलो, हेलो, हेलो। उक्या अनि याम बखै। हाल ला। आयु ला। हाल चाहिँ बाई बक्काले थे त का? हेलो, हेलो, दिदीको घरमा आइ। मेरो ठुली राजा यति साह्रो फोहोर गरेर के गरेर बसेको है गाठे? अबि, अबि। ए, गाजल ला छैन भनेर गाजल लगाइदियो। छ्या। घेवाको घर हो यो चाहिँ, घेवाको घर रहेछ। ओइ, आमै, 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 हे महाबले।
आलु फिनी बिलान त ल। खासी। साउरा आलु खुसी।
सैला बखर वा?
हाना, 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 हाल माइली पनि राख्सी। अगा काले पोरे चाङ।
सोल्टी वाइ, ता सोल्टी बुजु?
आलु।
आलु?
आलु।
सनारे बुन नेबा हम वा?
सामनी।
डबल आहा। एकादे हाल लरी मिठा मात्रै त। घेवामा आएपछि चाहिँ डाँडो यसरी सट्ट। अनि बेर जता तातो छ, तै ने हा। ओइ, ओइ, तातो बे हा। ओ, छामे जाजमा, दोस्त हाउ। छामे जाजमा। आस्याङ स्यामा धेरै भइ। एनिमा। छिटो आउनु। म बोकेर लगिदिन्छु कि माथिसम्म। अबे, कता खाचा नि पिन्ड बे, मिल कोलमा मी हत मिल बे। चिचेक सानी त झुकी गाते ने सानो। चाहिँ हाम्रो शेर्पिनी मैया। ओहो, कति राम्री मैया नि। अब घेवा सिद्धो, हामी चाहिँ घेवा हेर्न सिद्धो। जाँडसाँड खाएर अचार कौली के के थियो खायो। त्यतिखेर चाहिँ भिडियो गरेन। त्यतिखेर चाहिँ किन भिडियो नगरेको भन्दा मान्छेहरू धेरै थियो नि त, त्यही भएर। भिडियो होला बोल बङ्बा। थोलो जा आनन्द निने मार पो वराले युजी। कासम फेरि दान धाबले जाम। सो सो बङ्गे त भे। घेवा हेरेर पनि आयो। उकालो चढ्दाखेरि स पारेर